बुधबार अपराह्न लखनऊबाट मुम्बईतर्फ सयौं यात्रु बोकेर पुष्पक एक्सप्रेस रेल गइरहेको थियो। 5 बजेतिरको समयमा अचानक रेलमा आगो लागेको हल्ला फैलिन्छ। यात्रुहरू अतालिन्छन्। कसैले रेल रोक्न प्रयोग हुने आपतकालीन चेन तान्छ र रेल रोकिने क्रममा हुन्छ। साधारण सिटमा बसिरहेका यात्रुहरू आत्तिँदै बाहिर निस्किएर सुरक्षित स्थानतर्फ जान खोज्छन्। अर्को लिकबाट आइरहेको ट्रेनले उनीहरूलाई ठक्कर दिन्छ। महाराष्ट्रको जलगाउँ जिल्लामा पर्ने पाचोरा भन्ने ठाउँमा पुष्पक एक्सप्रेसका यात्रुहरूलाई कर्नाटका एक्सप्रेसले यसरी ठक्कर दिँदा कम्तीमा 13 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्यान गुमाउनेमा 4 जना नेपाली रहेका छन्। नेपालीमध्ये 1 जना पुरुष, 2 जना महिला र 1 जना बालक रहेका छन्। ज्यान गुमाउने नेपालीमा 43 वर्षीय कमला नवीन भण्डारी, 60 वर्षीय जबकला भाटे, 40 वर्षीय लक्षीराम खतरू पासी र 11 वर्षीय इम्तियाज अली रहेका छन्। उनीहरू नेपाल कहाँका हुन् भन्नेबारे केही खुलेको छैन। कर्नाटका एक्सप्रेस बेङ्गलुरुबाट दिल्लीतर्फ गइरहेको थियो। घटनास्थल मुम्बईबाट करिब 400 किलोमिटर दूरीमा पर्छ। भारतीय रेल अधिकारीले भने पुष्पक एक्सप्रेसभित्र आग लागेको कुनै घटना नभएको र हल्लाकै भरमा यात्रुहरू रेलबाट हाम फालेर दौडिएको बताएका छन्। महाराष्ट्र सरकारले मृतकका परिवारलाई जनही 5 लाख भारतीय रुपियाँ दिने घोषणा गरेको छ। यस्तै रेलवे बोर्डले पनि मृतकका परिवारलाई जनही 1,50,000 दिने बताएको छ। भारतको केन्द्र सरकारले पनि मृतकका परिवारलाई जनही 2 लाख भारतीय रुपियाँ दिने प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। रेलका यात्रुले यसरी दुर्घटनामा ज्यान गुमाउनु दुर्लभ घटना हो। सन् 2023मा पूर्वी भारतमा दुईवटा रेल ठोकिँदा कम्तीमा 280 जनाको ज्यान गएको थियो।